उहाँहरूलाई तपाईँले खाना पनि खुवाउनुपर्छ, उहाँहरूले तपाईँलाई पैसा पनि दिँदैनन्।
But the Bible says if you are truly a leader,
तर बाइबलले भन्छ, यदि तपाईँ चर्चको त्यो सेवा गर्न चाहनुहुन्छ भने, तपाईँ यदि गोठालो बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो बगाललाई खुवाउनुपर्छ तपाईँले।
you really want to be a shepherd, you want to feed your sheep. A lot of shepherds want to feed not the sheep, but want to feed their sheep, feed themselves.
धेरै जसो गोठालोहरूले चाहिँ भेडाहरूलाई खुवाउने होइन, तर आफै कसरी खाने भन्ने त्यो कुराको खोजी गर्छ।
They eat their sheep. They cut the sheep and eat it. They feed on their sheep.
भेडै खाइदिन्छ।
भेडै खान्छ रे कि।
बुझ्नुभयो? उनीहरूले के अरे भेडाहरूलाई खुवाउँदैनन्, तर भेडाहरूलाई उल्टै खान्छन्।
And not only this, he should be able to teach.
खाइरह नि त। भेडा खाएपछि त्यसो हो कि।
त्यति मात्र होइन, यहाँ योग्यताको कुरा गर्दाखेरि उनीहरू चाहिँ सिकाउन सक्ने हुनुपर्छ।
And we probably don't have time to go through the list of the qualifications for deacons.
हामी डिकनहरूको यो योग्यताको बारेमा विस्तृत रूपमा कुरा गर्न सक्दैनौँ होला।
And most of the qualifications are very similar actually.
यो दुवै योग्यताहरूको कुरा गर्दाखेरि दुईटा केही हदसम्म मिल्दोजुल्दो पनि छ।
One main difference is that the elder should be able to teach.
यो योग्यताहरूको कुरा गर्दाखेरि डिकनहरूभन्दा एल्डरहरू त्यो योग्यतामा भिन्न छन् कि एल्डरहरू चाहिँ सिकाउन सक्ने हुनुपर्छ।
And one more interesting thing about this passage is that all these qualities must be found in every Christian man anyway.
यो योग्यताहरूको बारेमा कुरा गर्दाखेरि त यसो हेर्दाखेरि खासमा त यी योग्यताहरू त प्रत्येक क्रिस्चियन पुरुषहरूमा हुनुपर्छ।
Oh, by that I remember one more thing. I forgot one thing.
एउटा कुरा भन्न बिर्सेको रहेछ, मैले सम्झेँ, त्यो पनि भन्छु।
In verse 2, when we were talking about the husband of one wife,
दुई पदमा कुरा गर्दाखेरि चाहिँ यहाँनिर एउटै पत्नीको पति भनेर भनेको थियो।
it also means that that person should be a man.
यसको अर्थ यो पनि हो कि एउटै पत्नीको पति भन्नुको अर्थ जसले बिसप वा एल्डरको काम गर्छन् उहाँ चाहिँ पुरुष हुनुपर्छ।
It's not talking about the other way that a woman should have only one husband,
यसको आशय चाहिँ यो होइन कि पत्नी चाहिँ एउटै पतिको मात्र पत्नी होस् भन्ने होइन,
but a man should have only one wife. That means it should be a male.
तर योग्यताको कुरा गर्दाखेरि एउटै पत्नीको पति भनेको छ, यसको अर्थ चाहिँ पुरुष नै हुनुपर्छ।
The office of the elders is limited to the gender of male gender.
Elder वा जुन पास्टरको जिम्मेवारी छ त्यो चाहिँ केवल पुरुषहरूको लागि मात्र छुट्याइएको हो।
So come back to verse 2. He should be able to teach.
अनि दुई पदबाट फेरि जाउँ तल, तल जाँदाखेरि यहाँ हामी देख्न सक्छौँ कि सिकाउन सक्ने हुनुपर्छ।
सिकाउनमा सिपालु।
What should he be able to teach?
के सिकाउन सक्ने हुनु पर्यो उहाँ?
It's not talking about teaching English or maths or physics or anything else.
पास्टरले चाहिँ गणित वा चाहिँ के अरू विज्ञानका कुरा वा अरू कुरा सिकाउन सक्ने हुनुपर्छ भनेको होइन, परमेश्वरको वचन सिकाउन सक्ने हुनु पर्यो।
Able to teach the word of God. If you teach and people don't understand, then you don't have the gift of teaching.
यदि तपाईँले सिकाउनु त सिकाउनुहुन्छ, तर सुन्ने मान्छेले बुझ्दैनन् भने यसको मतलब तपाईँमा सिकाउने दान छैन।
If you teach and everybody sleeps in your church, then you shouldn't be a pastor.
यदि तपाईँले सिकाउँदाखेरि चर्चमा, तपाईँको चर्चमा सबैजना सुत्छन् भने तपाईँ पास्टर हुन योग्यको हुनुहुन्न।
If you can sing, that does not mean that you can be a pastor.
तपाईँले गाउन सक्नुहुन्छ भन्नुको अर्थ यो होइन कि तपाईँ पास्टर बन्नुपर्छ,
No, you should be able to teach.
तपाईँ सिकाउन सक्ने हुनुपर्छ।
Remember expository preaching we talked about?
हामीले व्याख्यात्मक प्रचारमा कुरा गरेका थियौँ, याद गर्नुहोस् त।
You should be able to teach the Bible faithfully.
तपाईँले बाइबल विश्वासयोग्य तरिकाले सिकाउन सक्ने हुनुपर्छ।
And then verse 3, it says you should not be a drunkard.
यहाँनिर पद 3 हेर्दाखेरि मतवाला हुनु हुँदैन
Verse 3. So the person shouldn't be controlled by any of these illicit things.
वा कुनै पनि अरू त्यो थोकहरूद्वारा नियन्त्रण गरिएको वा वशमा पारिएको हुनु हुँदैन।
Anything that controls him.
कुनै पनि त्यस्तो कुरा जसले उसलाई नियन्त्रणमा राख्छ आफ्नो।
What is wrong in being a drunkard?
मतवाला हुनुको समस्या चाहिँ के हो?
You can't think clearly.
तपाईँले स्पष्टसँग सोच्न सक्नुहुन्न।
You are controlled by that wine.
तपाईँ त्यो पिउने पदार्थहरूद्वारा, वाइनद्वारा नियन्त्रित हुनुहुन्छ।
And then you make decisions that are wrong and rash.
तपाईँले त्यस्तो खालको निर्णयहरू गर्नुहुन्छ जुन चाहिँ गलत हुन्छन्।
And a drunkard cannot be a leader.
मतवाला अगुवा हुन सक्दैनन्।
And a drunkard doesn't, and also it could include any kind of thing that controls you.
यो मतवाला भन्नुको अर्थ चाहिँ केवल पिउने कुरा मात्र होइन, तर त्यस्ता कुनै पनि कुरा जसले तपाईँलाई वशमा पार्छ, नियन्त्रणमा राख्छ।
It could be anything that causes intoxication and that gives you, you are addicted to it.
त्यस्तो कुनै पनि कुरा जसको दुर्व्यसनीमा पर्नुभएको छ वा त्यस्तो कुरा त्यसको नियन्त्रणमा तपाईँ पर्नुभएको छ।
You cannot say, oh, I can't live without this thing, I need to have.
लागु पदार्थ वा कुनै पनि त्यस्तो कुरा भनौँ न, त्यो कुरा भएन भने म त बाँच्नै सक्दिनँ, यो त मलाई चाहिन्छ चाहिन्छ भन्ने खालको कुराहरू।
Because a person that is addicted to something will sell his soul to get that thing.
यो कोही पनि व्यक्ति यदि कुनै कुराको त्यो लतमा फसेको छ, दुर्व्यसनीमा फसेको छ भने उसले आफ्नो प्राणलाई त्यो कुरा पाउनुको निम्ति बरु त्याग दिन पनि सक्छ।
Such a person will compromise.
त्यस्तो व्यक्तिले सम्झौता गर्छ।
And not only that, he should not be violent.
त्यति मात्र होइन, त्यो व्यक्ति चाहिँ झगडा गर्ने खालको रिसाहा हुनु हुँदैन,
मारपिट गर्ने। Not, he shouldn't be violent, but he should be gentle.
तर ऊ चाहिँ विनम्र हुनुपर्छ,
And he should not be quarrelsome.
झगडालु हुनु हुँदैन।
And when you look at a lot of pastors,
जब तपाईँ धेरै पास्टरहरूमा हेर्नुहुन्छ, उनीहरू योभन्दा ठ्याक्कै उल्टो हुन्छन्।
they're exactly opposite of this. When people see pastor, if the pastor comes from this direction,
जब मानिसहरूले पास्टरलाई हेर्छन्, pastor जब यो दिशाबाट आइराख्नु भएको छ, मानिसहरू यताबाट निस्किन्छन्,
people go in that direction. Because they are very terribly scared of this pastor.
किनभने मानिसहरू चाहिँ पास्टरसँग एकदमै डराउँछन्।
He's a man of God.
ऊ परमेश्वरको मानिस हुनुहुन्छ।
Somehow the man of God equals to scary man of God.
कतिचोटि चाहिँ परमेश्वरको मानिस चाहिँ परमेश्वर जत्तिकै डरलाग्दो खालको हुन्छ।
And somehow gentleness is not for pastors.
यो
Gentleness. Yeah. It's not for pastors.
विनम्रता चाहिँ पास्टरको निम्ति हुँदैन।
A lot of people think in modern day.
धेरैजना मानिसहरू आधुनिक समयमा सोच्छन् यो विनम्रता चाहिँ पास्टरको योग्यतामा पर्दैन।
Jesus was gentle, but that was Jesus.
येशू विनम्र हुनुहुन्थ्यो, तर म येशू हुनुहुन्छ, म पास्टर हो, म चाहिँ एकदमै कठोर हुनुपर्छ, म मानिसहरूसँग
I'm a pastor. I need to be hard. I need to be harsh with people. रुखो।
धन्यवाद रुखो हुनुपर्छ,
I need to control my people.
मैले मेरा मानिसहरूलाई आफ्नो बसमा राख्नुपर्छ।
If I don't control people, there will be a lot of indiscipline.
यदि मैले मानिसहरूलाई नियन्त्रणमा राखेन भने मानिसहरूमा अनुशासन हराएर जान्छ।
No, the pastor should be gentle.
तर होइन, पास्टर चाहिँ विनम्र हुनुपर्छ।
You can't be picking fight with everyone. You can't be fighting with everyone.
तपाईँ हरेक मानिससँग निहुँ खोज्दै पाखुरा सुकेर जान सक्नुहुन्न।
Not only that, you should not be a lover of money.
त्यति मात्र होइन, पास्टर चाहिँ पैसाको लोभ गर्ने हुनु हुँदैन।
Isn't it tragic that most pastors love money?
धेरैजना पास्टरहरू धनको लोभी हुन्छन्।
I've said enough about this thing.
मैले यसको बारेमा धेरैचोटि भनिसकेको छु।
If we are in ministry for money,
यदि हामी पैसाको निम्ति सेवकाईमा छौँ भने
we are preparing us for destruction, eternal destruction.
हामी आफैले आफ्नो निम्ति त्यो अनन्तताको
Destruction.
विनाश निम्त्याइरहेका छौँ।
विनाश। There's nothing wrong with having money.
पैसा हुनुमा समस्या छैन।
And pastors should be paid well by the church.
पास्टरलाई मण्डलीले पाल्नुपर्छ।
If your church can pay you.
यदि मण्डलीले तलब दिन सक्छ भने,
But we do not try to squeeze every penny out of the church members.
तर यसको मतलब यो होइन कि मण्डलीका सदस्यहरूसँग भएको सबै पैसा चाहिँ कसरी हुन्छ निचोरेर लिने।
If somebody is sick, I'll pray for you.
कोही बिरामी छ भने म प्रार्थना गरिदिन्छु, $1000 चढाउनुपर्छ, त्यति मात्रै हो।
Just 1,000 rupees. If somebody's child has to go for a visa interview,
कसैको छोरा वा छोरी चाहिँ भिजाको इन्टरभ्यू दिनको लागि जानु छ, त्यो एकदमै धनी छ,
that family is rich. So they are going to America, right?
America गइरहेको छ होइन। अब म तपाईँको भिजाको लागि प्रार्थना गरिदिन्छु, जम्मा 10,000 रुपियाँ दिनुहोस्।
Yeah, I'll pray for you for your visa. Just 10,000 rupees. No, not a lover of money.
तर भन्न खोजेको कुरा चाहिँ धनको लोभ गर्ने हुँदैन।
A lot of pastors are constantly complaining about money.
धेरैजना पास्टरहरू चाहिँ निरन्तर पैसाको लागि गनगन गर्ने खालको हुन्छन्।
They always say, oh, I don't have money, I don't have money, I have so little money.
मसँग पैसा छैन, पैसा छैन, एकदमै थोरै पैसा छ।
If there's so much problem about money in your life,
यदि तपाईँको जीवनमा पैसाको धेरै समस्या छ भने राम्रो चाहिँ अर्को जागिर खोजेर जानुहोस्।
then just go find another job. It's okay for you to do another job.
ठिकै छ, अर्को जागिर खान मिल्छ,
It's not sin to do any other job.
अरू कुनै जागिरहरू खानु पाप होइन।
You can do a job and serve in your free time as much as you can.
तपाईँले जागिर खान सक्नुहुन्छ र तपाईँले जे सक्नुहुन्छ त्यो आफ्नो फुर्सदको समय दिन सक्नुहुन्छ।
If you have decided to serve the Lord in the church,
यदि चर्चमा सेवा गर्ने निर्णय गर्नुभएको छ भने
then learn to be content with what is given to you.
र त्यसो हो भने चर्चबाट जे दिएको छ त्यसमा चाहिँ सन्तुष्ट भएर गर्नुहोस्।
But grumbling and complaining is not a good reason, good idea.
तर गनगन गर्नु वा चाहिँ निरन्तर रूपमा गनगनाइराख्नु त्यो चाहिँ ठिक होइन, किनभने मण्डलीका सदस्यहरूले तपाईँ हेरिराख्नु भएको छ।
Because in church people are watching you. And they will understand that you only talk about money.
उहाँहरूले देख्नुहुन्छ कि तपाईँ केवल पैसाको मात्र कुरा गर्नुहुन्छ।
A lot of pastors are always borrowing money.
धेरैजना पास्टरहरूले चाहिँ जहिले पनि पैसाहरू सापट्टि लिइरहेका हुन्छन्
And they say to their church people, different people, can I have 1,000 rupees?
अनि मण्डलीको सदस्यहरूलाई मसँग के 1000 रुपियाँ छ,
Next week I'll certainly give it back to you.
अर्को हप्ता म निश्चय नै दिन्छु, र फेरि अर्को हप्ता कहिले पनि फर्किँदैन।
And the next week never comes back. And you are the pastor, you are the man of God, you are anointed.
तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ परमेश्वरको मानिस हुनुहुन्छ, तपाईँ अभिषिक्त जन हुनुहुन्छ, अनि कसरी चाहिँ पैसा फिर्ता माग्छ?
How can they ask their money back? And you go to their house and you pray for them and say the Lord will bless you.
तपाईँ उहाँको घरमा जानुहुन्छ, उहाँहरूको लागि प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ।
He will give you more than you can ask.
तपाईँले जे माग्नुहुन्छ त्योभन्दा बढी परमेश्वरले दिनुहुन्छ।
The money that you gave to me, it will come back to you.
जुन पैसा तपाईँले मलाई दिनुभयो तपाईँ कहाँ फर्केर आउँछ, मबाट त होइन, तपाईँ कहाँ आउँछ?
Not from me, but it will come to you. The Bible says you cannot be a lover of money.
बाइबलले भन्छ तपाईँ धनको लोभी हुन सक्नुहुन्न।
Then verse 4, he must manage his own household.
4 पदले भन्छ कि आफ्नो घरलाई राम्ररी चलाउन सक्ने हुनुपर्छ।
What does it mean to manage a household?
आफ्नो घरलाई ठिकसँग व्यवस्थापन गर्ने भनेको के हो?
The mind set on flesh thinks about the mind, things of flesh.
यदि म शरीरतर्फको मनहरू छ भने चाहिँ त्यो मनले हरदम शरीरतिरकै कुराहरू खोजिरहेको हुन्छ।
As when people read this verse,
जब मानिसहरूले यो कुरा पढ्छन्,
they think it's about managing finances in the family.
मानिसहरूले के सोच्छन् भन्दाखेरि यो घर परिवार चलाउन सक्ने भनेको चाहिँ रुपियाँ पैसा मिलाउने कुरा हो।
Managing finances is just one aspect of managing your family.
यो घरको अर्थव्यवस्था मिलाउने भनेको चाहिँ व्यवस्थापनको एउटा कुरा भयो,
But you have to look after your spiritual status of your family.
तर परिवारको आत्मिक अवस्थाको बारेमा पनि विचार गर्नुपर्छ।
You have to lead your family spiritually.
तपाईँले परिवारलाई आत्मिक रूपमा डोर्याउनुपर्छ।
But a lot of pastors do not lead their families well
तर धेरै पास्टरहरूले आफ्नो परिवारलाई ठिकसँग चलाउँदैनन्,
because their wives are in Middle East earning money,
किनभने उहाँहरूको श्रीमती आफू पास्टरको रूपमा यहाँ श्रीमती चाहिँ मध्यपूर्वमा काम गर्नलाई,
or their wives are in some other city.
वा श्रीमती एउटा सहरमा आफू चाहिँ अर्को सहरमा।
If you don't live with your wife
यदि तपाईँ आफ्नो पत्नीसँग रहनुहुन्न भने एउटै छाना मुनि
under the same roof in the most of the days in a year,
त्यो वर्षको के अरे प्राय बढी जस्तो समय चाहिँ
majority of the days, then you're not managing your household.
तपाईँले आफ्नो परिवार ठिकसँग व्यवस्थापन गरिराख्नु भएको छैन।
It doesn't matter how much money you're earning.
तपाईँले कति पैसा कमाइराख्नु भएको छ मतलब छैन,
What matters is you are with your family.
तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि तपाईँ परिवारको साथमा हुनुहुन्छ कि हुनुहुन्न।
And along with your wife, you help your children to be submissive.
तपाईँको श्रीमतीको साथमा तपाईँले आफ्ना छोराछोरीहरूलाई अनुशासनमा राख्नुपर्छ, अधीनतामा राख्नुपर्छ।
And keeping them in discipline and submission does not mean,
उनीहरूलाई चाहिँ आफ्नो अधीनमा वा अनुशासनमा राख्नुपर्छ भन्नुको मतलब यो होइन कि,
it doesn't mean your children stand up when you tell them to stand up and they sit down when you tell them to sit down.
यसको मतलब यो होइन कि छोराछोरीलाई उठ भन्दा जुरुक्क उठ्छ, बस भन्दा थुचुक्क बस्छ, त्यस्तो खालको होइन।
A lot of pastors are terrible fathers.
धेरै जसो पास्टरहरू चाहिँ यस्तै डरलाग्दो खालको व्यवहार गर्छन्।
They do not know how to love their children.
उहाँहरूलाई थाहा छैन आफ्नो छोराछोरीलाई कसरी प्रेम गर्ने, आफ्ना छोराछोरीहरूसँग समय बिताउनुहुन्न, आफ्नो श्रीमतीसँग समय बिताउने समय छैन, छोराछोरीहरूसँग बिताउने समय छैन, आफ्नो छोराछोरीहरूलाई कहिले पनि अँगालो हाल्दैनन्, आफ्नो छोराछोरीहरूलाई कहिले पनि चुम्बन गर्दैनन्, आफ्ना छोराछोरीहरूसँग बसेर खेल्दैनन् पनि।
They do not spend time with their children. They don't spend time with their wives. They don't spend time with their children. They've never hugged their children. They've never kissed their children. They've never played with their children. When they come home, the room that they're sitting in, the children have to leave that room and go to the other room.
जब उनीहरू घर आउँछन्, उनीहरू जुन कोठामा बसिरहेका छन् उनीहरू चाहिँ अब ल बाउ आयो भने पछाडि त्यो कोठा छोडेर गएर अर्को आफ्नो कोठामा जान्छन्।
And if they come to them at any time, if they come to them for anything, they just say, go, go, go away from me, I don't have time.
र कुनै कुराको लागि उनीहरू आयो भने जाऊ जाऊ जाऊ, मसँग समय छैन।
And no wonder when they grow up,
तर एक दिन जब उनीहरू हुर्कन्छन् उनीहरू अनाज्ञाकारी बन्छन्, उनीहरू अधीनतामा बस्दैनन्, उनीहरू विद्रोही हुन्छन्।
they are disobedient. They are not submissive. They rebel. But a pastor who's qualified
तर एकजना पास्टर जो आफ्नो सेवाको निम्ति योग्यको छ,
will know how to manage his family,
उसलाई थाहा हुन्छ कि आफ्नो घरलाई कसरी मिलाउने,
will know how to care for his children,
आफ्ना छोराछोरीलाई कसरी हेरचाह गर्ने, आफ्नो श्रीमतीलाई कसरी प्रेम गर्ने,
will know how to love his wife, will love them with tender care, will care for them,
प्रेमद्वारा उनीहरूलाई हेरचाह गर्ने,
will provide for them.
उनीहरूको निम्ति जुटाउने।
Not just money, not just a lot of food, not just a lot of clothes, but spiritual care primarily.
रुपैयाँ पैसाको कुरा मात्र होइन, एकदमै खानाको निम्ति प्रशस्त खाना दिएर होइन, एकदमै धेरै प्रशस्त लुगाहरू दिएर पनि होइन, तर प्राथमिक रूपमा भन्नुपर्दाखेरि आत्मिक हेरचाह दिएर।
And their children will not grow up hating ministry.
अनि यी छोराछोरीहरू चाहिँ सेवकाईलाई घृणा गर्ने छैनन् हुर्किँदै गर्दाखेरि।
A lot of pastors' children hate ministry
धेरैजना पास्टरका छोराछोरीहरूले चाहिँ हुर्किँदै बढ्दै जाँदाखेरि सेवकाईलाई घृणा गर्छन्,
because their parents are always saying this.
किनभने उहाँहरूको अभिभावकले जहिले पनि यो भनिराख्नु भएको छ,
Oh, we don't have any money, we don't have any money because we are in ministry, we don't have any money in ministry. If we were not in ministry, we would have given you everything, but we don't have any money.
प्राय भन्ने अभिभावकले भन्ने चाहिँ हामी सेवाकाईमा छौँ, हामीसँग पैसा छैन, पैसा छैन हामीसँग तिमीहरूलाई दिनको। यदि हामी सेवाकाईमा नभएको भएदेखि हामीसँग पैसा हुन्थ्यो, सेवाकाईमा छौँ, पैसा छैन।
And somehow I have put you into good school. You study hard, because if you study hard, you will have a good job and then all our problems will be solved.
अब यो सबै समस्याको समाधान चाहिँ तिमीलाई हामीले राम्रो स्कुलमा पठाएको छ, त्यहाँ मेहनत गर, पढ, राम्रो जागिर खान्छ अनि सबै कुरा ठिक हुन्छ।
And never ever go in ministry. You must become an engineer or a doctor or go to America.
सेवाकाईमा लाग्नुपर्छ भन्ने छैन, सेवाकाईतिर नलाग, तर राम्रो पढ, डाक्टर इन्जिनियर बन, अमेरिका जाऊ।
And then when you go to America, then send money for ministry.
र त्यस पछाडि जब तिमी अमेरिकामा जान्छौ त्यहाँबाट हामीलाई सेवाकाई गर्नुको लागि पैसा पठाऊ।
What are we doing to our children?
हामी हाम्रो नानीहरूलाई के गरिरहेका छौँ, उनीहरूलाई के सिकाइरहेका छौँ हामी?
What are we teaching them? Ministry is a terrible thing.
सेवाकाई चाहिँ एकदमै यो गाह्रो कुरा हो।
And serving God is a bad thing.
सेवाकाई गर्नु चाहिँ यो खराब कुरा हो।
If only we had money, everything would be good.
यदि हामीसँग पैसा भएको भएदेखि चाहिँ सबै कुरा ठिक हुने थियो,
No, that's not how we manage our family.
तर त्यो तरिका होइन परिवार चलाउने, घर परिवार व्यवस्थापन गर्ने, आफ्नो परिवारलाई कसरी हेरचाह गर्ने त्यो
A person who doesn't know how to care for his family, how can they care for the church's family, God's church?
जसले आफ्नो परिवार चलाउन सक्दैन उसले परमेश्वरको घर परिवार कसरी चलाउन सक्छ?
And in verse 6, he should not be a new convert.
6 पदमा हेर्दाखेरि नयाँ विश्वासी हुनु हुँदैन।
The problem with church planting movement,
यो मण्डली स्थापनाको जुन अभियान चल्छ होइन, त्यो अभियानको हावा चल्दै गर्दाखेरि
because a lot of people are obsessed with starting new churches.
अनि यो अभियानले चाहिँ मानिसहरूलाई केमा पार्छ भन्दाखेरि चाहिँ जसरी होस् नयाँ मण्डली स्थापना गर्नै पर्छ।
Today you become a Christian.
आज तपाईँ क्रिस्चियन हुनुभयो, भोलि म तपाईँलाई बप्तिस्मा दिन्छु, अनि पर्सिको दिन चाहिँ तपाईँ पास्टर भइहाल्नुहुन्छ, त्यस पछाडि अर्को हप्ता reverend.
Tomorrow I will baptize you. Day after tomorrow you will be a pastor. And then next week you will be a reverend. And there are a lot of people like that in India and Nepal.
Nepal र इन्डियामा यस्ता प्रकारका मानिसहरू धेरै देखिन्छन्।
And they are recent converts.
उनीहरू चाहिँ एकदमै नयाँ विश्वासीहरू छन्।
But what is the problem with the recent convert?
नयाँ विश्वासीहरूको समस्या चाहिँ के हो?
They haven't faced trials and temptations.
उहाँहरूले यो परीक्षाहरू, के अरे सतावटहरू, दुःखहरू भोग्नु भएको छैन।
They haven't proved their character.
उहाँहरूले आफ्नो चरित्रलाई, आफ्नो आचरणलाई प्रमाणित गर्नुभएको छैन।
Time is needed to see a person's genuine confession of faith.
कोही एउटा व्यक्तिको त्यो जुन स्वीकार छ त्यो वास्तविक हो कि होइन, साँचो हो कि होइन भनेर जाँच्नको निम्ति समय लाग्छ।
And we need to spend time investing in them before we give them authority.
उहाँहरूलाई अधिकार दिनुभन्दा अगाडि हामीले उहाँहरूको जीवनको निम्ति लगानी गर्नुपर्छ, समय दिनुपर्छ।
But because we want to tell people in America that we have 100 churches,
तर अमेरिकामा भएका मानिसहरूलाई हामीसँग 100वटा चर्च भन्ने छ भनेर त्यो प्रतिवेदन दिनको लागि कसरी हामीले 100वटा चर्च बनाउने?
how will we have 100 churches? We need to have 100 leaders.
हामीलाई 100वटा अगुवाहरू चाहियो।
At least we have 10 leaders, at least 10 leaders.
कम्तीमा पनि एक जग्गा 10वटा हेर्ने हो भने 10वटा अगुवा त चाहियो चाहियो।
So for those, where will you get these 10 leaders from?
यो 10वटा अगुवाहरू चाहिँ कहाँबाट ल्याउने त?
In order to raise a leader, it takes time.
फेरि अगुवा बन्नको निम्ति त वास्तवमा समय चाहिन्छ।
But then if I wait for 10 years, I won't get money for 10 years.
तर 10 वर्षसम्म उसलाई अब पर्खिने हो भनेदेखि पैसा कहाँबाट आउँछ त्यो 10 वर्ष?
I need money right now.
मलाई अहिले नै पैसा चाहियो, म 10जना मान्छेलाई खोज्छु र पास्टरको रूपमा नियुक्ति गरिदिन्छु।
So I find 10 people and I appoint them as pastors. And what happens in verse 6?
त्यस पछाडि के हुन्छ? 6 पदमा उनीहरू घमण्डले फुल्छन् र उनीहरू शैतान के अरे दियाबलसले पाउने दण्डमा पर्नेछन्।
They become proud and they fall into condemnation. So we need to take time in appointing elders.
हामीले एल्डरहरू नियुक्त गर्नको निम्ति समय लिनुपर्छ।
Now, this doesn't mean we appoint an elder when a person is 70 years old.
यसको अर्थ यो होइन कि एल्डर नियुक्त गर्नको निम्ति कोही व्यक्ति चाहिँ कहिले 70 वर्ष पुग्छ भनेर पर्खिने।
Some people think elder can be only a person only after they are like 35 or 45 years old.
कतिको चाहिँ योग्यतामा यस्तो हुन्छ कि कोही व्यक्ति एल्डर बन्नको निम्ति 35-40 वर्ष पुग्नु पर्यो।
You know, Jesus started his ministry when he's almost about 33 years old. You know that? Almost 33 years old, 33, something, 32, 33. 30 to 33, that's what he did.
येशू ख्रीष्टले सेवकाई गर्नुको निम्ति पनि करिब 30 देखि 33 वर्षको समयतिर सुरु गर्नुभयो।
So he was very young and he did his ministry.
उहाँले जब सेवकाई सुरु गर्नुभयो उहाँ जवान हुनुहुन्थ्यो।
Young people can be qualified elders,
जवान मानिसहरू पनि यी योग्यताहरूमा योग्य हुन सक्छन्,
but they must have proved themselves in the context of the local church.
तर उहाँहरूले स्थानीय मण्डलीमा आफैले आफ्नो विश्वासलाई प्रमाणित गर्नुपर्छ।
And number 7, in verse 7, not only should they be new, not non-new convert, but they should be well thought by outsiders.
यहाँनिर 7 पदमा हेर्दाखेरि केवल उहाँहरू नयाँ विश्वासी नहुने मात्र होइन, तर बाहिरहरूका दृष्टिमा पनि असल ठहरिनुपर्छ।
Some people are double-faced.
कोही मानिसहरू चाहिँ को चाहिँ दुईटा अनुहारहरू हुन्छ, दुई दोहोरो चरित्र जिउँछन्।
They live double lives. Inside the church, there's something.
चर्चभित्र एक प्रकारको जीवन हुन्छ,
With the people of God, they behave differently.
जब त्यहाँ परमेश्वरका मानिसहरू हुन्छन् त्यहाँ उनीहरूको व्यवहार फरक हुन्छ,
When they go outside, they are different.
जब त्यहाँबाट निस्केर उनीहरू बाहिर जान्छन् अनि उनीहरूको जीवन फरक हुन्छ।
But how do we know what they are outside and within the church? How do we know that?
हामी कसरी त्यो थाहा गर्न सक्छौँ?
Our time will only tell.
केवल समयले मात्रै त्यो बताउँछ।
That's why they shouldn't be recent converts.
यसै कारणले गर्दाखेरि उहाँहरू नयाँ विश्वासीहरू हुँदैन।
So the leaders of the church must possess these qualifications.
मण्डलीका अगुवाले यी योग्यताहरू उहाँहरूमा हुनुपर्छ।
This is what a pastor must be like.
पास्टरको जीवन यस्तो हुनैपर्छ।
Not perfection, not that he never makes any mistakes,
सिद्धताको कुरा गरेको होइन। यसको मतलब यो होइन कि पास्टर चाहिँ कहिले पनि गल्ती गर्दै गर्दैनन्,
but he's pursuing godliness.
तर उहाँ चाहिँ त्यो भक्तिको जीवनकोतिर बढिराख्नु भएको छ भन्ने,
He's working hard to become like Jesus.
उहाँ येशू जस्तै हुनको निम्ति सक्दो मेहनत गरिराख्नु भएको छ
And the church people recognize this
र चर्चका मानिसहरूले त्यो कुरा छुट्याउन सक्छन् र उहाँहरूले यो कुराको सुनिश्चितता दिनुहुन्छ।
and they affirm this. This is very important.
यो एकदमै महत्त्वपूर्ण छ।
The qualities of an elder or a leader are terribly important for us.
यो बिसपको निम्ति वा एल्डर पास्टरको निम्ति दिएका योग्यताहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ।
If we ignore these qualities
यदि हामी यी योग्यताहरूलाई बेवास्ता गर्छौँ भने,
and we appoint elders without thinking about this,
हामी यी योग्यताहरूको विचार नगरिकन नयाँ एल्डरहरू नियुक्त गर्छौँ भने
we are playing with the lives of the people in the church.
हामी मण्डलीमा भएका जो मानिसहरू छन् उनीहरूको जीवनसँग खेलवाड गरिरहेका हुन्छौँ।
How will we lead people if we are not qualified?
हामी कसरी मानिसहरूलाई अगुवाई गर्न सक्छौँ यदि हामी योग्यका छैनौँ भने?
Tomorrow I'm going back to India.
म भोलि इन्डिया फर्केर जाँदैछु, हामी प्लेनमा जान्छौँ।
We are going to fly on a plane. I do not want any of you to fly that plane. I don't want anyone here to fly that plane.
म तपाईँहरू कोही पनि त्यो प्लेन चढेको चाहन्न।
Please, if you beg me, if you give me $20 million, I will not let you fly that plane.
उडाउन पाइलट हो नि त।
उडाउन
Pilot, plane, fly.
म तपाईँहरू कसैलाई पनि त्यो प्लेन चलाउन दिन्न। तपाईँले मलाई एकदमै धेरै अनुरोध गर्नुभयो, 20 million जतिसुकै पैसा तपाईँले दिएर मलाई त्यो प्लेन, म चढ्ने प्लेन चाहिँ म उडाउँछु भनेर भन्नुभयो भने म तपाईँलाई दिन्न।
Or whatever, a lot of money. Why would I not want you to fly the plane?
किन म तपाईँले त्यो प्लेन उडाएको चाहदिनँ?
Because you're not qualified.
किनभने तपाईँ योग्यको हुनुहुन्न, तपाईँले त्यो प्लेन उडाउनको निम्ति तालिम लिनुभएको छैन, किनभने तपाईँले मलाई मार्नुहुन्छ।
Because you're not trained. Because you're going to kill me. I don't want to die yet.
म मर्न चाहदिनँ।
Why do we want to give the church to unqualified people?
त्यसो भए चर्च चाहिँ हामी किन योग्यता पुरा नभएको अयोग्य मानिसहरूको हातमा किन दिन चाहन्छौँ?
What will happen when we give the church to unqualified people?
यदि अयोग्य मानिसहरूको हातमा चर्च जिम्मा दियो भने के हुन्छ होला?
They will kill the church.
उनीहरूले चर्चलाई मार्नेछन्।
And that's exactly what's happening.
अनि त्यही नै भइरहेको छ यहाँ।
Let's pray that we won't do that.
हामी प्रार्थना गरौँ कि हामी चाहिँ त्यसो गर्ने छैनौँ।
Father, we thank you very much for this day.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिनको निम्ति,
Father, thank you for the church.
मण्डलीको निम्ति हामी धन्यवाद दिन्छौँ।
Father, we pray that you'll help us to take our task seriously.
प्रभु, हामीलाई हाम्रो काम गम्भीरताको साथमा पुरा गर्नुको निम्ति हामीलाई मद्दत गर्नुहोस्।
Help us to evaluate our life.
हाम्रो आफ्नै जीवन मूल्याङ्कन गर्नको निम्ति सहायता गर्नुहोस्।
Help us to be faithful
हामीलाई विश्वासयोग्य हुनको निम्ति मद्दत गर्नुहोस्, ताकि तपाईँ महिमित हुनुहुनेछ र तपाईँ माथि उचालिनुहुनेछ।
so that you are glorified, so that you are lifted high. May you get all the glory.
सबै महिमा तपाईँकै होस्, सबै आदरहरू तपाईँकै हुन्।
May you get all the honor. May you increase.
तपाईँ बढ्नु भएको होस् र हामी चाहिँ घट्न सकौँ तपाईँको नाउँको खातिर।
May we decrease. For your name's sake. Amen.
आमेन।